चटपट बेलामा पनि यस्तो चटपटे पाए त म दिनै खान्थेँ हौ। आमामा, राम्रो राम्रो चिउरीको चिलो। आमामामामामा। हेलो गाइज, नमस्ते, सेवा। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaurai from Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, फिट एन्ड फाइन छु। मौसम चाहिँ यस्तो झरी परिरहेको छ। ए झरी नझरिदेऊ यसरी। म माइत जान आँटेको, झरी परेर हैरान। अनि यहाँ म चाहिँ रेडी भइवरी बसिरहेको छु। यो झरी म रेडी भएदेखिको धुमधुम धुमधुम भएर पर्नु खोजेको, पर्नु थाल्यो पानी। अनि मैले चाहिँ फेरि यहाँनिर कोसेलीको लागि ला एक थोक छोडेर आएछु स्कुलमा मैले। कोसेलीको लागि मैले चाहिँ यहाँनिर आर्खा लिनु मामालाई पठाएको, मामा आउनु नै भएन। अनि यहाँ मामालाई पर्खेर बसिरहेको छु। अनि म चाहिँ किन जान आँटेको भन्दाखेरि चाहिँ दाईहरूकोमा चाहिँ, हाम्रो सङ्गीता भाउजू दाईहरूकोमा चाहिँ पूजा छ भोलि। अनि पूजा एटेन्ड गर्नुको लागि खासमा चाहिँ म हिँड्नु आँटेको। अनि यहाँदेखि जान्छु म झुम्कासम्म एक्लै, अनि फेरि झुम्का गएर त्यहाँ सिङ्गियामा पसेर आन्टीलाई लगेर जानुपर्ने छ। है, 3, 3:30 भइसकिसक्यो। आज म कतिखेर पुग्नु? पानी पर्दैछ यसरी, खोलामा बाढीले बगायो भने, बाढी आइरह्यो भने दिमाग खराब हुन्छ, बाटो ब्लक हुन्छ साथीहरू, टेन्सन लाग्न थाल्यो, टेन्सन। म चाहिँ अहिले ट्याक्कै ट्याक्कै यो चतराको यो जङ्गल, नडाको जङ्गलमा आइपुगेर क्रस गरिसकेर नडा आइसकिसकेको छु। अनि आन्टीलाई फोन गर्नुपर्ने हुन्छ। आज म उता जान भ्याइनँ नि त, झुम्का जान नभ्याउने भयो। त्यो आन्टीलाई चाहिँ मैले इन्टेजीमै बोलाइरहेको छु। ढिलो ढिलो भयो, हिँड्ने बेला ट्याक्कै पानी पऱ्यो। अनि तर यतातिर अब आउँदै गर्दा चाहिँ पानी रहेर अहिले चाहिँ खुल्ला भइरहेछ। अनि आएको गरी जुस खाएर नजाने कुरो त भएन। अनि यहाँ जुस खाने अनि घरतिर जाने। म चाहिँ यहाँ कान्छी चोक आइसकिसकेको छु। अनि यहाँबाट चाहिँ जान्छ, के भन्छ, झुम्का। अनि यताबाट चाहिँ हाम्रो चतरा हुँदै पेट्रोल जान्छ। आन्टीलाई पर्खिरहेको छु। आन्टी आइसक्नुभयो कि आउनु भएको छैन कि फोनै लागिरहेको छ। म त आन्टी हिँडिसक्नुभयो होला भनेको त आन्टी त घरैमा हुनुहुँदो रहेछ, भर्खर हिँडेको अरे। अब आन्टी सिङ्गियादेखि आउनुपर्ने हुन्छ नि त, फेरि झुम्का यहाँ आउनुपर्ने छ। अनि म चाहिँ अब आन्टीलाई रिसिभ गर्नुको लागि झुम्कै जाँदैछ नि, झुम्काबाट लिएर आउँछु। हिँडेँ त म झुम्का। हामी चाहिँ खासमा जानुपर्ने उता हो, फेरि यता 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 आज रात पर्छ होला हौ। म चाहिँ आन्टीलाई लिनु यहाँ झुम्कै आइपुगिसकेँ। अनि यहाँनिर चाहिँ दामी पाउँछ क्या चटपटे उताको गरी, त्यही भएर यहाँको चटपटे खानु मनपर्छ नि त मलाई। अनि यहाँ चटपटे खाँदै आन्टीलाई पर्खिनु पऱ्यो। आन्टी चाहिँ भर्खर घरदेखि हिँडेको अरे, आइपुग्नु भएको छैन।
Welcome गर्न आँटेको होला।
यतिको चाहिँ बुझ्नुपर्ने हुन्छ, होइन? होइन, हाँसेको। त कहाँ हिँडेको बुने? हाँ? नलानु भनेको त नलगी जानु भनेको त हिँड्ने रहेछ। खै हावा। नमस्ते मेरो बहिनी।
अब भाइले त सबै गरिहाल्छ।
ओइ। हेर न यो। अब यहाँको चटपटे खाने अनि चाहिँ जाने हामी। हाम्रो चटपट यस्तो।
खाऊ न, खाऊ न पहिला।
हेर न। नाना मायाले खुवाइदिएको अरे भाइले।
एकछिन खानु, अहिले एकछिन। ऊ चस्मा पनि झर्छ।
बेलामा पनि यस्तो चटपटे पाए त म दिनै खान्थेँ हौ, भातको साटो।
खाऊ, खाऊ, तिमी खाऊ।
मैले चाहिँ मेरो समिचा बहिनीलाई हाँसको मासु काटै भन्नु हराएको, काटै काट्नु फोन गर्नु। टोइलेट जाने? मैले चाहिँ यहाँनिर आएर तेल लाएँ, किनभने यहाँ लगाएको तेल चाहिँ मलाई अलिक राम्रो लाग्छ। अनि मलाई मात्रै मैले सुनेको हो साथीहरू, यो पेट्रोलहरू पनि ग्रेडिङ सिस्टम हुन्छ अरे। अनि मैले बेलटारमा लगाएको पेट्रोल चाहिँ 350को 500को हालेर आउँदा ट्याक्कै 500को हालेपछि मात्रै यहाँ आइपुगिन्छ। अनि आज 350 हालेको बाटोमै सक्यो। अनि यहाँबाट हालेर यति गइसकेपछि उहाँ गएर घर गएर पुगेर आउनु पनि पुग्छ क्या मलाई चाहिँ। अब चाहिँ हामी यहाँदेखि सिधै घर जान्छौँ। कति बजिसक्यो अहिले? साथीहरू, उल्लाबारी आइपुग्यो, उल्लाबारी। होइन? घर आइपुग्यो। कतिखेर पुग्नु थाहा छैन। उल्लाबारी। अब एकैचोटि घरमा पुगेर भेटौँ हस्।
आइसकिसकेको छु। अनि यो घरमा चाहिँ स्पेसल पाक्दैछ। अनि यहाँनिर चाहिँ my mother, मेरो फादर एन्ड यहाँ ब्रदर यता यता हेर।
म त फेरि अर्कै पाराको मान्छे हो।
अनि यहाँनिर के के पकाउँदैछ बहिनीले हेरौँ है त। होइन, यो नातिको ह्याप्पी बर्थडेको अझै निकालेको छैन। आमामामामामा, ह्याप्पी बर्थडेको के भयो कालिया? यो चाहिँ फेरि गाडीमा सुतेर दुईवटा बच्चा बच्चा लिएर आउनु पर्ने अनुहार सबै के भइरहेको छ होला नि। के खाँदै आमा? खै के पाएको देखे?
भर्खर सब्जी दुईटा।
कतिवटा काटेको? ए
भर्खर राम्रो देखेको छैन, एकछिन न।
ए ल ल, बहिनीले भात पनि पकाउँदैछ। आज चाहिँ हाँसको मासु खाने हो, ड्याङ ड्याङ डुङ डुङ पारेर। अब चाहिँ यहाँ भेटघाट कार्यक्रम गर्नुपर्ने हुन्छ है साथीहरू। हाम्रो चाहिँ यहाँ सबैजना भेला भयौँ। हाम्रो चाहिँ यहाँ देवा पनि आउनु भएको रहेछ पाहाडदेखि। हाम्रो पाहाड चाहिँ भोजपुर है साथीहरू। यता मेरो बाजे देवा, यता यहाँ जेठानी देउरानीको जाँदैछ यहाँ हाँसको मासुसँग। के अरे यो के अरे चिउरीको जाँदैछ यहाँ।
यो चिउरीको चिल्लो भात।
आमामा राम राम, चिउरीको चिल्लो भात। आमामामामामा।
आपालाई दाजुलाई
खाइहाल्नुपर्छ कि त्यसपछि राख्नु हातमा फेरि हाम्रो बाजे चाहिँ फेरि यस्तो तगडा हुनुहुन्छ कि ड्याडीहरूभन्दा पनि तगडा हुनुहुन्छ क्या। अनि बाजे चाहिँ जानुभयो, बोजू चाहिँ अलिअलि बिरामी सन्चो छैन नि त हाम्रो बोजूलाई, अनि सुतिसक्नु बोजू चाहिँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने यति आधा रातमा, अहिले 9:30 बजिसक्यो। त्यहाँ दाइ भाउजूकोमा चाहिँ भोलि पूजा, अनि आज चाहिँ घर अब शुद्धिकरण गर्नुको लागि अनि अब जस नेगेटिभ एनर्जीहरू हटाउनुको लागि चाहिँ हाम्रो पहिलादेखि चलन के छ भने धामीहरू बसाएर यसो नेगेटिभ एनर्जीहरूलाई चाहिँ हटाउने काम गरिन्छ होइन। के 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 भन्छ नि त्यो खासै मलाई भन्नु पनि आउँदैन। अनि त्यहाँ चाहिँ आज धामी बसाउनु हुँदैछ। अनि हामी चाहिँ धामी बसाएको ठाउँमा जाँदैछौँ सबैजना, आन्टी, म, मम्मी ड्याडी। मम्मी ड्याडी गइसक्नुभयो? जानुभएको छैन होला नि। मम्मी ड्याडी पनि आउनुहुन्छ। अनि आन्टी म जाँदैछौँ। अघि एक लट माइली आन्टीहरू गइसक्नुभयो। हामी चाहिँ यो बाटो सरसफाइ गर्नुपर्छ क्या आन्टी, त्यही भएर यो बाटोकै छेउमा यस्तो गाडी हेर।
सरसफाइ कसले गर्ने दाल छर्यो,
दाल छरेमा खुट्टा भाँचिदिन्छु म त साँच्चीकै होला।
दाल छर्ने प्रोसेसमा हामी गइरहेको मान्छे भन्ने।
दाल नछर्नु क्या, दाल नछर्नु, दाल नछर्नु भनेको अस्ति नै
अनि सबैलाई छर्छ नि, आफू पनि छर्नै पर्यो।
कसैले नछर्नु क्या, दालै नछर्नु। आमा ए उम्री पनि छ क्या रामे। कसले छरेको यो? माइली आन्टीको काम हो।
मैले आन्टीले हाम्रो
हेर न दाल छरेर। हाम्रोतिर चाहिँ साथीहरू देख्नुभयो नि, जमिनमा त छ ए जग्गा आफ्नो निजी जग्गामा त छरे छरे सरकारी जग्गामा पनि छरेर खान्छन् दाल। यस्तो नगर्नु क्या, सर्पहरू हुन्छ, चान्सेस हुन्छ।
गाडी कुद्दैन, साइकल र बाइक कुद्ने हो, यत्रो बाटो खाँदैछ भनौँ।
मान्छे साइकल र बाइक भए पनि हेर्नु त बाटो, यो कति मिटरको बाटो छ? 2 मिटर छ यहाँ,
यति भए साइकल र मान्छे अटिहाल्थ्यो नि बाइक।
2 मिटर मात्रै छ यहाँनिर। 2 मिटर पनि छ कि छैन? 2 मिटर पनि कम्प्लिट छैन, 1.5 मिटर होला। यति 1.5 मिटरमा हिँड्नु पर्दैछ। यो कति मिटर बाटो यो भन्नु त?
अब यति बाटोमा यता
बाटो ऊ परदेखि यहाँसम्म छ, तर यति मात्रै छ बाटो हिँड्ने। हेर न सबै दाल छरेर आफ्नै ठाउँ बनाउने हो क्या आफैले, अर्कालाई बनाइदिन्छ त। यहाँ नछर्नु दाल झर्नु त्यत्रो भन्दैछु मैले अस्तिदेखि तपाईँहरूलाई। हेर त
जेसिबी लिएर खुर्केर रोपौँला जस्तो लाग्छ, फेरि आएर त
त्यस्तै बनायो भने यति हाम्रो गाउँ यति हाम्रो गाउँ धेरै पनि छैन, त्यति डिस्टेन्स पनि धेरै छैन होइन, किनभने हाम्रो चटक्कको छ नि त एरिया, हामीले कभर गरेर फुलबारी रूप बनाउनु पनि सक्छौँ क्या।
किरा कति आएको
त्योभन्दा दामी हुन्छ बनाउनु खोज्यो भने त। तर खै हाम्रोहरू चाहिँ के भन्छ किसान, प्योर किसान पऱ्यो कि साथीहरू, बाटोमा पनि दाल छरेर उमारेर खानुहुन्छ उहाँहरूले चाहिँ। हामी चाहिँ अघिदेखि बसाउनु थाल्नुभएछ। अनि यो चाहिँ यो चाहिँ माइला भाइको घर, त्यो चाहिँ दाइको घर। अनि घर बनाएदेखिको धामी लगाएको थिएन, पूजा लगाएको थिएन। अनि ठिक दादा पनि अस्ति आयो, त्यही भएर। अनि यहाँ धामी सबै सबै एकैचोटि एकमुष्टमा दाइ आएर सब मोबाइल चलाउनु व्यस्त। किन कोइला चाहिन्छ नि साँच्चै होइन, त्यही भएर हेलो हेलो गर्दै सबैजना मेरो भ्लगमा।
क्याम्पिङ हान्न आऊ है गाइस, हामी त क्याम्पिङ हान्दैछु।
सुँगुरको मासु है, सुँगुरको मासु लिएर सेक्वा।
साइमनको घर हो। यो भाइ कति मोटो।
ए बोजू पनि आउनु भएको छ। बोजू माइला कहाँ भयो? थाल्छ त अनि झर्कै थाल्दैन, त्यो कसैले नै गर्नुपर्ने।
लागिसक्यो साथीहरू। यहाँ हात्ती घोडा के के बनाउनु पर्छ अरे, गङ्गटा, हात्ती घोडा गङ्गटा बनाउनु पर्छ अरे नि, यहाँ बनाउनु हुँदैछ।
ओइ नौवटा नौवटा भयो भयो, त्यति गर्नु, त्यति बुझ्न दुई हातले चाहिँ कान मान्छे एउटा मान्छे टुपुक्क लाग्दैन, एउटा यो सानो सानो भुते मान्छे टुपुक्क लाग्छ, मान्छे चढेको हुन्छ। अँ
मान्छे चढेकै बनाउनु पर्ने, त्यतिकै पनि ठिकै छ त। गङ्गटा सर्प,
कान हो त्यतिकै, कहाँ त्यो त कान पछाडि हुन्छ, अगाडि चाहिँ यता अगाडि छ, यता अगाडि।
यहाँ दुईजनाको प्रयास जारी छ है, प्रयास जारी छ बनाउने। आर्टिस्टहरू चाहिने रहेछ।
कसले राम्रो बनाउने?
त्यो के चरा? यो हात्ती, यो पुच्छर, यो सुँड।
नौवटा बनाउनु पर्छ अरे।
मान्छे हात्तीमाथि चढिरहेछ है साथीहरू।
पर्दैन पर्दैन, अरू बनाउनु
बिच्छी यस्तो हुँदैन।
त्यही त, त्यो ठुलो भयो पछि उता यहाँ पुच्छर ठाडो पार्नु भइहाल्छ। कोसिस गरेर
यिनीहरू मोबाइलमा हेर, मोबाइलमा यिनीहरू मोबाइलमा। हजुर
जेसुकै नौसौ बनाउनु जेसुकै।
भ्यागुता पनि अरे, भ्यागुता।
नौवटा चिज गर न। अरे एउटा पोला पातमा चाहिन्छ है।
हजुर हामीले चाहिँ अब यहाँ तिम्सा गर्नुपर्ने रे। भयो भयो, धन्यवाद। तिम्सा है यो चाहिँ
तिमी पनि खाऊ।
खड्केरी बहिनी ऊ खान्छ होला नि त, आराखा दिनु नि।
अहिले दिन्छु चाख्नु अलिकति।
हाम्रो चाहिँ यहाँ अघि बनाउनु भएको दाइहरूले बनाउनु भएको मिलेन अरे, अनि उहाँले आफै बनाउनु हुँदैछ। ढङ्ग पुगेन रहेछ हाम्रो दाइहरूको।
कुबिन्डो छ घरमा? कुबिन्डोको पर्छ छैन भयो पाउ।
बनाउनु हुँदैछ त्यहाँनिर। यो मन्साउनु पर्छ नि कि के पो गर्नु, मन्साउनु होइन।
सोध्नुपर्छ नि, खोजखाज गर्नु राति कता भेट्नु अब फेरि?
मूर्ति त्यस्तो हुँदा
भेट्छ भेट्छ, त्यो त पहिला एक पहिला एक। कोइलाले कोइलाले
यहाँबाट बोल्नुपर्छ है। यहाँ चाहिँ अब नक्सा बनाउनु पर्छ अरे, बोजूको नक्सा बनाउँदैछ है म।
कोइलाले
कोइलाले त
टाउको बनाउनु पहिला आउँदैन त्यहाँ चित्र।
नातिले बनाएको चाहिँ राम्रो अरे।
नातिकै छ क्या हाम्रो आपालाई त कसम होला, खालि नाति खालि नाति खालि नाति, कम्पेरिजन जहिले जहिले।
खोइ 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 घाँटी बनाएर
नातिनीको पनि हेर्दै हुनुहुन्छ बाजेले।
माटो अलिक पुगेन नि।
लुजा मैले खतरा बनाइदिएँ त
मुख चाहिँ अलिक बाङ्गो भयो जस्तो लाग्यो।
होइन। यो यसले कोइलाले कुरा नि त यार। नातिनीको चाहिँ कस्तो लाग्यो कला? छैन नातिनीको चाहिँ छैन।
बुझ्छु भनेको
हेर रे भाइ, आन्टीलाई जहिले क्यामेरा पक्र्नुपर्छ, जहिले हाम्रो आपालाई चाहिँ नाति, अलवेज नाति, नाति is always favourite, नातिनीहरू चाहिँ छैन।
अब माथि ओ सिकाउँदै गरेको माथि लेख्न लग न।
अरू लेख्नुपर्छ चित्र।
अमै अझै कति लेख्नुपर्छ?
थुप्रो नि त्यहाँ त अटाउनु पर्छ त।
के थुप्रो लेख्नुपर्छ?
अब यता पाँचवटा जन्तु, हात्ती घोडा काँक्रा बाख्रा
मसिनो मसिनो
हात्ती घोडा,
बाख्रा भेडा, यता चारवटा नौवटा
पाँचवटा वरिपरि कता पाँचवटा भन्नु?
हात्ती घोडा होइन। मलाई अलिक लेख्ने चाहिँ दामी चाहियो यार।
हात्ती यो पनि हुन्छ नि त,
कुन राम्रो छ?
यहाँ आपाले मेरो कला देखाइदिनु पर्यो।
कुबिन्डो नि क्या हो?
आपा यहाँ कतै नजानु है, मेरो यहाँ कला हेर्नु बस्नु फेरि बुढो
ल यो पनि ठिक भयो।
सानो सानो बनाएको चिटिक चिटिक।
असार भएको सिङ भएको सिङ छैन त।
सिंह अब यता भाँची
नौडा कति अनि नौवटा भन्नु चिज बनाउनु पर्छ।
भयो। आन्टी स्टप गर्नु। घोडा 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 घोडा।
सबै देखाउनु परेन अनि।
मेरो चाहिँ यहाँ यो पनि कम्प्लिट गरिदिएँ, अनि यहाँनिर पनि
पहिला होइन हौ,
यही पहिलाको कोइला पिसिँदा हुन्छ।
कम्प्लिट भयो। अब यो चाहिँ
पिस्नु भनेका अनुहार बनाएर धुलो।
के भन्छ,
काली चक्रको लागि
बोजूको यो के गर्न आँटेको? बोजूको नाममा मन्साउन आँटेको नि, बोजू बिरामी हुन्छ नि त, अनि बोजूको नाम चाहिँ मन्साउन आँटेको, ग्रहहरू शान्ति गर्न आँटेको रे।
एउटा ढुङ्गो।
I have no idea.
पर बिराट चोकमा बर यसो यसो गर भन्दा अघि ठ्याक्क ठ्याक्क ठ्याक्क।
यहाँ चाहिँ गरदशा काट्ने कार्यक्रम हुँदैछ।
एकछिन अहिले पुर्याउँदैनौ नि।
यहाँ छ हौ।
हाल्ने बेलामा पो सोध्नु। यसो गर्दाखेरि
कृष्ण बानी
लिसाले जम्मै बाँधिदियो। लाइटर त्यहाँ फ्याँकेर।
कस्तो काम छैन यहाँ, झन् काम छैन भन्ने मान्छेको भिडियो गरिदिनु पर्यो झन् अनुहारमा लगेर। जो काम छैन भन्दा कराउँछ त्यसलाई म यसो गर्दा हेरिहाल्छु। होइन, सरस्वती राईबाट फोन आइरहेछ त, उठाएन फोन, भर्खर आउँदैछ। मजाले भिडियो गरेर त्यहाँको ल।
अघिदेखि 10 चोटि गएको थाहा छैन, दुईचोटिमा आयो अरे।
यहाँ चाहिँ अब लगभग सबै सकियो। अनि अब खाजा के नखाने अब,
आओ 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 आओ, मजा लियो अनि जाओ।
सरी ब्रो, अब भोलि चाहिँ पूजा छ नि त, अनि भोलि बिहानै उठ्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ अब घरतिर प्रस्थान गऱ्यौँ सबैजना।
भइसक्यो आज भोलि बिहान नसुत्नु, ए नउठ्नु, 1 बजिसक्यो ट्याक्कै।
नउठ्नु भन्नु न, नसुत्नु। अब चाहिँ हामी सबैजना बिहान प्रेजेन्ट हुने बाचा राख्दै हामी घरतिर हिँड्यौँ साथीहरू। अब भोलि चाहिँ पूजा हुन्छ। अनि हजुर बान्नु न, हामी बेकार बान्दा पनि सक्नुहुन्छ।
4-5 जना
तान्नु न सबैजना मिलेर है है भनेर। अनि हामी चाहिँ घर हिँड्यौँ साथीहरू, भोलि बिहानै आउँछौँ, त्यही हो। अनि हजुरहरूलाई मेरो आजको भ्लग चाहिँ कस्तो लाग्यो? म चाहिँ बिहान किन ढिलो आएको भने नि, खासमा चाहिँ बिहान स्कुल गएँ, स्कुल गएर अनि घर गएँ, घर गएर आउनु छिटो भनेर म स्कुलदेखि छिटो गएँ। तर आज हाम्रो घरमा नयाँ नयाँ अदुवा चलाउने के अरे, नयाँ अदुवा चलाउने के भन्छ, नुहागी थियो। अनि फेरि नुहागी सकेर अनि फेरि त्यहाँमा पानी पऱ्यो, अनि एकछिन पर्खेर आउँदा घर आउँदा रात पऱ्यो साथीहरू। अनि मेरो चाहिँ माइत फेरि यो महिनामा कतिचोटि भयो, हप्ता हप्ता दिनमा आएको आएकै छु म चाहिँ। अनि त्यही हो साथीहरू, हजुरहरू सबैजना मस्त निन्द्रामा हुनुहुन्छ होला यति राति। म चाहिँ भ्लग इन गर्दैछु। अब भोलिको भ्लगमा भेट्ने बाचा गर्दै हजुर सम्पूर्णलाई अहिले यो मेरो भ्लग मार्फत टाटा बाई बाई भन्न चाहन्छु। See you on next video है त, बाई बाई, गुड नाइट।